भन्यो भने हामी जनताले पनि, काठमाडौँको जनताले पनि राजतन्त्र पञ्चायत व्यवस्था हालेको हो, लोकतन्त्र ल्याएको हो, राजतन्त्र फालेको हो। त्यस कारण त्यस्ता गलत तानाशाहीलाई कुनै पनि हाल्न बाँच्दैन। यदि काठमाडौँ जनता उठ्यो भने त्यो तानाशाही 2 दिनमा झर्छ।
तपाईँको भनाइ भनेको, निष्कर्ष भनेको बालेन शाह पछिल्लो समय तानाशाही ढङ्गले अगाडि बढेको।
बालेन शाह तानाशाही होइन। त्यसकारण त्यो कुरा उहाँले हामीसँग वार्ता गर्नु पर्यो, वार्ता आउनु पऱ्यो नि। त्यो जनप्रतिनिधि हो भने त जनताको प्रतिनिधि हामीले वार्ता गर्नु आउँदैन। ल आउनुहोस् आउनुहोस्, तपाईँको कुरा के छ, हाम्रो कुरा मेरो कुरा यो छ भनेर उहाँले सम्झाइदिनु पर्यो। उहाँले सम्झाएको छैन। मैले भने निरन्तर उहाँले सम्पर्क गर्नु सक्छ, मोबाइल अफ छ, भेट्न चाहेको छैन। उहाँले भेट्ने के हो? उहाँले तपाईँले पत्रकारले सोध्नुहोस्, उहाँले जनताले भेट्ने समय कुन चाहिँ भनेर तपाईँ भन्नुहोस्, सोध्नुहोस्। अरू सबै मन्त्रालय जाँदा मन्त्रीलाई 1 बजेदेखि 2:30 सम्म मन्त्रीलाई भेट्ने, जनताले भेट्ने समय पनि उल्लेख हुन्छ होइन। तर बालेनले भेट्ने समय के त? तपाईँले यो कुरा पत्रकारले सोध्नुहोस् न, मेयरलाई सोध्नुहोस् न, तपाईँले साधारण जनताले तपाईँको भोटलाई भेट्ने कुन बजे हो भनेर
जस्तो महानगरपालिकामा जाँदा पनि मलाई भेटिँदैन गुनासो लिएर।
भेट्नै सकेका छैन। उहाँ कति आउनु थाहा छैन, हामी कति कुरिसकेका छौँ।
हेलो,
त्यो कुरालाई उहाँले सन्देश ल यहाँको अध्यक्ष मार्फत, स्थानीय जनताको अध्यक्ष मार्फत चाहिँ ल तपाईँहरूको के छ माग आओस् भन्नुहोस् न।
जस्तो यहाँनिरको स्थिति हेर्दा नि यहाँ स्थानीयवासीहरू पनि मिडियाकर्मीहरूसँग पनि अलिक बढी आक्रोशित हुनुहुन्छ।
के भन्नुभयो?
यो मिडियाकर्मीहरूसँग अलिक बढी आक्रोशित यो के, यो
होइन, यस्तो मिडिया कमिसन हाम्रो कोहीसँग आफ्नो छैन। जुन कुरा गलत समाचार सम्प्रेषण गरेको छ त्योसँग मात्रै हो होइन। अहिले हाम्रो भाष्य के खगरहेको छ भने विदेशमा यत्रो पेटी कत्रो छ भनेर यसो देखाइरहेको छ होइन। त्यसको विकल्पमा त्यहाँको सडक कत्रो छ भनेर देखाउँदैन होइन। विदेशमा 100 मिटरको छ, 50 लेनको 20 लेनको गाडी गुड्छ, लेनमा गुडी गुड्छ, अनि त्यहाँ 10 फिटको पेट छ भने त फेरि ठुलो हुँदैन। हामी कहाँ जम्मा 11 मिटरको बाटो छ अनि पेटी 5 फिट भन्न पुग्दैन भन्दाखेरि यो त इतिहास पनि के छ भने नेपालमा कालो पत्र गरेको ठाउँ यही युरोप हो पहिला। त्यो इतिहास छ। नेपालमा कहाँबाट कालो पत्र सुरु गर्यो भने कि हामी न्युरोड गेटबाट गर्यो भने भन्ने गर्व ठाउँ छ। आज त्यो बिगार्ने, त्यो पुरातात्विक अस्तित्व अपतत्वलाई बिगार्ने हामी यस्ता कुरालाई हामी गर्नु हुँदैन। सहकार्य र सहअस्तित्वमा जानुपर्छ, सबैको भावना मिलेर देश विकास गर्नुपर्छ, सबैको भावनाले काठमाडौँ महानगर बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य हाम्रो गलत हो। हामीले वार्ता गर्नुपर्छ, हाम्रो उद्देश्य गलत हो। उहाँले हजार बार भनिसकेको हामी आउनुहोस् मेयर साहब, तपाईँले विकास कसरी गर्नु, विकासको अर्थ के हो हामीलाई बुझाइदिनुहोस्। हामी अबुझ होला, ल हामीले बुझेन होला, उहाँले बुझाइदिनु परेन। यो भनेको यो हो, यसरी यसरी हुन्छ, यसरी जनता यसरी फाइदा हुन्छ भन्ने कुरा बुझाइदिनु परेन। अहिले उहाँले बनाएको नीतिले जनता दिन प्रतिदिन भोकैबाट मर्ने अवस्था छ, जनताको पेटमा लात मारेको छ। हामी यसरी बुझाएको छौँ। यहाँको सबै पार्किङ हटाउने, यहाँको सबै अरू व्यवस्थापन नगर्ने भनेको यहाँको स्थानीय जनताको व्यापार सबै लगाएर अरू ठाउँमा लग्ने प्रायोजित ठाउँमा लागिरहेछ।
जस्तो यो
त्यसकारण उहाँले बाटो गर्नु चाहेको यही कारणले हो। यदि उहाँको नियत शुद्ध मन छ, साँच्चै यहाँ विकासको मोल चाहन्छ भने उहाँले हामीसँग बाटो गर्नुहुन्छ नि, किन बाटो गर्नु चाहन्छ?
बिहानैदेखि वार्ता र सहमति सहकार्यमा आउँछ,
सरकार चाहन्छ होइन, उहाँले कन्भिन्स गराउनु, हामी त्यति भनेको छौँ। उहाँले विकास निर्माण कसरी गर्नु हामीले कन्भिन्स गराउनु मात्रै भनेको छौँ।
बनाउनै हुँदैन भन्ने पनि होइन, तर
होइन, बनाउनु पहिले तपाईँले बनाउनु हुन्छ कि हुँदैन भने उहाँले के बनाउनु भने थाहा पाउनु परेन परेन। उहाँ एक्लै थाहा पाएर हुन्छ? त्यहाँको वडाले सबैले थाहा छैन, बोर्डलाई थाहा छैन, नगर परिषद थाहा छैन भन्दा कसले थाहा पाउँछ? हामी वडा थाहा छैन भन्छ, वडा सदस्य थाहा पनि थाहा हुन्छ, कार्यपालिका सदस्यबाट थाहा पाउनु कसले थाहा? उहाँको एक्लो मनले मात्रै यो गरौँ त्यो गरौँ भने हुन्छ? 38जना कार्यपालिका सदस्यलाई यो काम नगरौँ भनेर निवेदन दिएछ, त्यो हुन्छ भनेर पास दिएछ। तर फेरि एक दोकान कानुन दिएछ। त्यो कानुन गर्दा पनि ल यस्तो के हुन्छ, विकासका यस्तो मोडल हुन्छ भनेर उहाँले कन्भिन्स गर्नु पर्यो नि। त्यो कुरा किन नगरेको, किन त्योबाट टाढा भागिरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि। अहिले त जसरी जुदाउने लडाउने रहेछ। उहाँले साँच्चै उहाँ इन्जिनियर साहेब हो, युवा हो, उहाँले देश विकास मोडल छ भने नयाँ सहर स्थापना गरौँ न। नयाँ सहर यस्तो त मैले पढेको ज्ञान यो हो र यसरी नयाँ सहर हुन्छ भने उहाँ स्थापित गरौँ न। उहाँले त्यतिकै ज्ञान छ भने उहाँ हामीलाई हनुमान ढोकाभित्र चाहिँ आकांक्षी बिग्रिरहेछ, त्यो बनाउन न। त्यो बिग्रिएको ठाउँ बनाउनु ध्यान छैन अनि सभ्य ठाउँमा झगडा गरेर मान्छेले न्यु खोजेर जुदाउने कुरा गर्नुहुन्छ। हामीले मेयर साहब त्यस्तो नगर्नुहोस्, हाम्रो आग्रह त्यो हो, त्यस्तो नगर्नुहोस्, बाटो गर्नुहोस्। तपाईँले बुझाउनुहोस् हामीलाई, हामी तपाईँले बुझाएपछि हामी बुझ्छौँ नि।
हामी पनि विकास विरोधी त होइन नि, विकास चाहन्छु, विकासलाई व्यवस्थित विकास गर्नु पर्यो, विकासले त्यो विकासबाट स्थानीय जनतालाई आर्थिक रूपमा फाइदा हुनु पर्यो। युएन आजकल युएन संयुक्त राष्ट्रसङ्घको विकास अवधारणा के छ भने कुनै पनि विकास निर्माणले भौतिक पूर्वाधारबाट विकास होइन, भौतिक पूर्वाधारले स्थानीय जनताले आर्थिक लाभ हुन्छ भने त्यो विकास हो। कुनै पनि भौतिक निर्माणले स्थानीय जनतालाई हानि पुर्याउने त्यो विनाश हो, त्यो संयुक्त राष्ट्रसङ्घको मान्यता हो। त्यो मान्छेले काम गर्नु पर्दैन। हाम्रो त्यति मात्रै आग्रह हो, अरू केही छैन।
भनेपछि यहाँहरूलाई बालेन शाहले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु पर्यो, होइन त?
एक्ज्याक्टली यही कुरा तपाईँहरूको मिडिया मार्फत बालेन शाहको कानमा पुगोस्, ए यसो भनेको छ बालेन जनताले, स्थानीय जनताले ल बाटोमा आओस् भनेर बालेन आउनु
भनेपछि अहिलेसम्म वडा अध्यक्षहरूलाई पनि बालेन शाहले यस्तो गर्दैछौँ, यो हुँदैछ, यो हुने हो भन्ने कुरा भन्नुभएको छैन।
छैन। सबै त वडा चाहिँ यहाँ 25 नम्बरको वडा, 18 नम्बरको सबै वडा त्यहाँ किन आयो? केही बोर्डमै टेबल हुन्छ नि, ए हामीले यो बनाउनु लागेको, यो यस्तो हुन्छ, यसको मोड यसको यसरी जनताले फाइदा हुन्छ भनेर उहाँ नबुझाएर उहाँले अगुवा एक दुईजना कार्यकर्ता आउनु यहाँ स्थानीय आउनुहोस् भने उहाँले कन्भिन्स गराएर ए हामी कन्भिन्स ए यो राम्रो हो भनेर हामी उहाँले फुटपाथ हटाउँदा हामीले हटाइदिएन, सहयोग गर्ने सबै हामी नै हो नि, यहाँ स्थानीय हो नि, होइन?
जस्तो यो बाहिर चाहिँ नि के खालको प्रचारबाजी भइरहेको छ भने यहाँ स्थानीयवासी भन्दा पनि दलका कार्यकर्ताले बालेनलाई अवरोध गरे भन्ने खालका त्यो प्रचारबाजी पनि भइरहेको छ कि।
अब त्यो कुरा तपाईँ आफै भन्नुहोस् कि दलको कार्यकर्ता स्थानीय के दलको कार्य स्थानीय हुँदैन? दलको कार्य स्थानीय हुँदैन? सबै कार्य स्थानीय बासिन्दा हो कि सबै। नत्र यहाँ हाम्रो आमाहरू आएछ, दिदीहरू आएछ, कहिले कुनै राजनीतिक पार्टीमा मान्छे आइरहेछ, सबै मान्छे आइरहेछ। यत्रो मान्छे तपाईँले अघि नै बिहान यत्रो मान्छे आइरहेछ, त्यो सबै दलको कार्य हुन्छ र? सबै हुँदैन, सबै। तर यो कुरा हो कि सबै दलको विरोध छ, त्यहाँ काङ्ग्रेसको पनि विरोध छ, कम्युनिस्टको विरोध छ, एमालेको छ, माओवादीको छ, राप्रपाको छ, सबै दल।